मैले एमाले अहिले सरकारमा रहँदा रहँदै आफूले शक्ति प्रदर्शन देखाउनु भनेको आफू कतै सकिँदैछु कि भन्ने सङ्केत उहाँले दिन खोज्नु भएको हो कि जसरी उहाँले हुङ्कार पिट्नु भएको छ, उहाँले राष्ट्रको ढुकुटी अनाहक रूपमा खर्चेर सकेर राष्ट्रलाई दोहन गरेर उहाँले अझै पनि राम्रो काम गरे भन्नुहुन्छ, तर युवाहरूले पत्याएका छैनन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जहाँ बनेको छ नि त्यो अहिले बनेको ठाउँबाट 2 किलोमिटर मात्रै नेपालतिर सारिदिएको भए भारतबाट उडान अनुमति लिनुपर्ने थिएन। यसमा कहाँनिरको ठुलो चलखेल छ तपाईँहरू आफै बुझ्नुहोस्, पत्ता लगाउनुहोस्। केपी ओलीले त्यो गोबन सर्पले हेरेर डसे जस्तो कुना पालो पर्खेर डस्नुहुन्छ भन्ने चाहिँ मैले पनि सुनेको हो। उहाँले आफ्ना प्रतिद्वन्द्वी बिचमा कुनै पनि कालान्तरको उहाँको समयमा कुनै बेलामा उहाँलाई अप्ठ्यारो पारेको छ भने उहाँले छोड्नुहुन्न भन्ने चाहिँ मैले अहिलेसम्म मेरो अध्ययनमा चाहिँ देखिएको छ।
नेपाल रिटर्नी एसोसिएसनका केन्द्रीय अध्यक्ष तथा नेकपा एकीकृत समाजवादीका युवा नेता प्रवीण पौडेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले एमालेको आज शक्ति प्रदर्शन छ लोकतन्त्रको नाममा, होइन? त्यो शक्ति प्रदर्शन कस्तो रूपमा बुझ्नुभयो?
मैले एमाले अहिले सरकारमा रहँदा रहँदै आफूले शक्ति प्रदर्शन देखाउनु भनेको आफू कतै सकिँदैछु कि भन्ने सङ्केत उहाँले दिन खोज्नु भएको हो कि अथवा त्यो पार्टीले दिन खोजेको भन्ने चाहिँ मैले त्यसरी लिएको छु।
अब जस्तो एमाले सकिँदैछ भन्ने कुरा चाहिँ के आधार जस्तो लाग्छ तपाईँलाई?
एमाले अथवा आफू बलियो छ भने उसले कहिले पनि आफू त्यसरी तडक भडकको रूपमा प्रस्तुत भएर आउँदैन। जो कमजोर छ उसले तडक भडक देखाउन खोज्छ, त्यो आधारमा हामीले भन्न सक्छौँ।
आजको त्यो लोकतन्त्रलाई सबल बनाउन बचाउनको लागि एमाले 40 मुनिका युवाहरूलाई बोलायो, होइन? त्यो भिड 1 लाख भन्ने आकलन थियो सुरुमा घोषणा, आज हेर्दाखेरि 1000 2000 भन्दा बढी छैनन् भन्ने सम्मको कुराहरू आयो कि यसले के सङ्केत गर्छ अब एमालेलाई?
युवा एमाले मात्रै नभएर युवा समग्र रूपमा राजनीतिक पार्टीहरूबाट वितृष्णा भएको अवस्था छ। यसको मूल जड भनेको एमाले भनेर देखिएको छ। जुन एमाले लामो समयसम्म सत्तासीन रह्यो तर युवाको लागि केही गर्न सकेन। युवाको लागि नगरिकन खालि ठट्यौलीको भरमा जुन एमालेका नेताहरू प्रस्तुत हुनुभएको छ, राज्यको ढुकुटी जथाभावी खर्च गर्नुभएको छ, उत्पादनशील क्षेत्रमा खर्च भएको छैन, युवाहरू त्यसको लागि स्वरोजगार हुन सकेको अवस्था छैन। उनीहरू बाध्य भएर आफ्ना लालाबाला छोडेर, घर परिवार छोडेर विदेश हिँड्नुपर्ने अवस्था छ भने कतिपय बाकसमा पोको पारिएर आउनुपर्ने अवस्था भएको कारणले यस्ता विकृति देखिएको कारणले गर्दाखेरि युवाले अब राजनीतिबाट हामीले केही पनि पाउने देखिँदैनौँ, यी दलले हामीलाई केही दिन सकेनन्, त्यसमाथि पनि एमाले हाम्रो लागि राम्रो काम गर्न सक्दैन भन्ने युवाको निष्कर्ष अहिलेसम्मको हामीले बुझेका छौँ। त्यही कारणले युवाको एमाले युवाहरूलाई बोलाउँदा बोलाउँदै पनि युवाको उपस्थिति नभएको कारण चाहिँ त्यो हो भन्ने हामीले ठम्ब्याउन सक्छौँ।
10 लाख कार्यकर्ता छ भनेर ठोकुवा गर्ने पार्टीको हरिबिजोग आज देखियो, होइन?
हो, कागजमा जति भने पनि हुँदो रहेछ। मैले गौतम बुद्ध विमानस्थल बनाएर ठुलो प्रगति गरेँ, भ्यू टावर बनाएर मैले ठुलो प्रगति गरेँ, जसले गिट्टी बोक्नेले काम पाए, बालुवा छान्नेले काम पाए। त्यसै गरी पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बनाएर ठुलो काम गरेँ भनेर जसरी हुङ्कार पिट्नु भएको छ अहिलेका प्रधानमन्त्रीले, जसरी उहाँले हुङ्कार पिट्नु भएको छ, उहाँले राष्ट्रको ढुकुटी अनाहक रूपमा खर्चेर सकेर राष्ट्रलाई दोहन गरेर उहाँले अझै पनि राम्रो काम गरे भन्नुहुन्छ, तर युवाहरूले पत्याएका छैनन्। त्यसैले एमाले पतनको, शीघ्र पतनको मार्गमा छ, त्यही सङ्केत हो।
अब प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको विषयमा, उहाँको कार्यशैलीको विषयमा विशेष गरेर होइन फोकस गर्दाखेरि तपाईँ के देख्नुहुन्छ? सही बाटोमा हुनुहुन्छ, गलत बाटोमा हुनुहुन्छ, कस्तो
म त उहाँको विषयमा टिप्पणी गर्न लायक नै देख्दिनँ।
त्यस्तो हावा हुनुहुन्छ?
मैले मेरो दृष्टिकोणमा एमाले अध्यक्ष केपी शर्मा ओली जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको विषयमा त मैले टिप्पणी गर्नुपर्ने देख्दिनँ, किनभने उहाँले कुन कुरा उहाँले पुर्याउनु भएको छ। हुँदै नहुने ग्यासको चुलो चुलोमा ग्यास लान्छु, पानी जहाजको कम्पनी जहाँ पानी जहाजै छैन, के अरे समुद्रै छैन त्यहाँ पानी जहाजको कम्पनी चलाउँछु भनेर यस्ता फगत कुराहरू गरेर उहाँले समय व्यतीत गर्नुभएको छ, राष्ट्रको ढुकुटी खर्चिनु भएको छ। यसले गर्दाखेरि उहाँको टीका टिप्पणी गर्नुपर्ने आवश्यकता देख्दिनँ मैले।
अब जस्तो जनताको लोकप्रिय अथवा नेपालमा प्रतिष्ठित भएको संस्थाहरूमा उहाँले जसरी हस्तक्षेप गर्नुहुन्छ नि, अब जसरी टियुबाट लगेर अहिले शिक्षा मन्त्रीसम्मको कुराहरू आउँदै गर्दाखेरि त्यो कुराहरू चाहिँ कस्तो रूपमा हेर्नुहुन्छ तपाईँ?
अब आज मैले आज मात्रै काङ्ग्रेसबाट मन्त्री हुनुभएको, राज्य मन्त्री हुनुभएको कान्छाराम तामाङको मैले अन्तर्वार्ता सुनेको थिएँ।
पार्टीगत धारणाको हिसाबले
81 मलाई हटाइयो भन्नुभयो, त्यो त मलाई केही पनि लागेन। यद्यपि विद्या भण्डारी त के अरे विद्या भट्टराई त असल नेता हुनुहुन्थ्यो होला नि त एमाले भित्रको, तर उहाँले किन छोड्नुभयो त?
स्वास्थ्यको कारणले राजीनामा दिनुभएको तपाईँलाई विश्वास लागेन त?
उहाँले शिक्षकहरूलाई न्याय हुनुपर्छ भनेर जुन माग उठाउनु भएको थियो, त्यो न्याय दिन नसक्ने मन्त्रीको पदमा बसेर पनि न्याय दिन सक्दिनँ भने म मन्त्रीको पदमा बस्न हुँदैन भन्ने सोचेर उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभएको हो। स्वास्थ्यको आधारमा त पहिला केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने, उहाँको त दुई दुईवटा मृगौला फेल भएका हुन् नि त, होइन र? के स्वास्थ्य नै हेर्ने हो भने विद्या भट्टराईभन्दा केपी ओली स्वास्थ्य हुनुहुन्छ र? त्यसैले ती फगत कुरा हुन्, ती गलत कुरा हुन्, ती हावा कुरा हुन्।
जस्तो कान्छाराम तामाङको तपाईँले विषय उठान गर्दै गर्दाखेरि उहाँले जो आरोपहरू लगाउनु भएको छ होइन, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई त्यस्तो आरोप हामीले लगाउनु कति सुहाउँछ सुहाउँदैन, के लाग्छ तपाईँलाई? ती आरोपहरू सही छन् गलत छन् के छन्?
आरोपको सवालमा एउटा पोइन्ट मैले के थाहा पाएँ भने कुलमान घिसिङलाई जसरी बिना कारण हटाइयो, उहाँले राम्रो काम गर्दा गर्दै पनि हटाइयो, उहाँले माफिया जो इन्भर्टरका व्यापारीहरू थिए ती व्यापारको पसल सुकाइदिनु भएको थियो, त्यो कारणले अहिलेका प्रधानमन्त्रीलाई मन नपरेको हुनसक्छ। त्यसैले त्यो आवाज मैले उठाउँदा हटायो, म हट्नु पर्यो, मलाई हटाइयो, जबरजस्ती हटाइयो भन्ने कुरा उहाँले राख्नु भएको छ, मलाई पनि हो जस्तो लाग्छ। त्यसैले यो मुद्दा चाहिँ कान्छाराम तामाङले उठाउनु भएको मुद्दा चाहिँ सही थियो, हामी पनि त्यसमा समर्थन गर्छौँ। जुन कुरा कुलमान घिसिङले गर्नुभएको थियो त्यो राम्रो थियो।
अब जस्तो राज्य मन्त्री लेभलको मान्छेले जसरी प्रधानमन्त्रीलाई चौथो दलको राष्ट्र सभापतिलाई जेलमा हाल्नको लागि जसरी वकिललाई होइन न्यायाधीशलाई जसरी प्रेसर दिनुभयो भन्ने कुराहरू पनि त्यो आरोप पनि लागेछ, त्यो आरोप चाहिँ कस्तो रूपमा बुझ्नु भएको छ तपाईँले?
होइन, त्यो अब म त्यतापट्टि म लागिनँ, त्यो बाँकी उहाँहरूको कुरा रह्यो। मैले देखेको त्यही एउटा पोइन्ट जुन थियो कुलमान घिसिङको विषयको कुरा मुद्दा उठान गर्दाखेरि मलाई हटाइयो भन्ने कुरा थियो, त्यो सत्य हुनसक्छ भन्ने मलाई पनि लागेको हो।
जस्तो आफूलाई नोकरीबाट निकालिदिएपछि मान्छे आक्रोशित हुन्छ, बोल्छ भन्छ नि, त्यो कुरा चाहिँ त्यतातिर तपाईँको दृष्टिकोण के हुन्छ?
नोकरीबाट निकाल्नु पनि एउटा बहाना चाहिन्छ नि त, होइन? यदि उहाँले गलत गरेर निकालेको भए त्यो अर्को कुरा थियो कि त्यो गलत कुरा बाहिर ल्याउनु पर्ने थियो। कुलमान घिसिङकै कुरा उठाएको कारणले निकालिएको भन्ने कुरा त्यो छ, जुन कुरा अहिले प्रमुख कुराहरूमा आइरहेको छ, त्यसैले गर्दा अरू कुरा हो जस्तो मलाई लाग्दैन।
जस्तो पदबाट निकालिएपछि नि उहाँले जसरी बोल्नुभयो नि, त्यो बार्गेनिङ हो, त्यो रिस हो जस्तो लाग्दैन?
होइन, त्यो त उहाँले पदबाट ननिस्किँदै बोल्नु भएको छ नि त। कुलमान घिसिङको विषयमा त कुलमान घिसिङलाई हटाउनु हुँदैन भन्ने कुरा त बोल्नु भएको छ नि, जुन तपाईँहरूको मिडियामा छपछपै आएको मैले पनि सुनेको। त्यसैले गर्दा उहाँको त्यो आक्रोशभन्दा पनि सत्य कुरा हो जस्तो लाग्छ मलाई त।
अब जस्तो ऊर्जा मन्त्री, ऊर्जा मन्त्रालय भनेको कुलमान घिसिङलाई निकाल्न बाहेक अरू कुनै उपलब्धि छैन भन्ने पनि आरोप लगाउनु भयो होइन,
हो,
त्यो चाहिँ कति ठिक लाग्छ? अब लोड सेडिङ हुन्छ त त्यसो भने?
अब लोड सेडिङ हुन्छ हुँदैन भनेर अहिले भन्न सकिँदैन, केही समयपछि देखिने कुरा हो, तपाईँ हामी यहीँ छौँ। तर म हिजो साँखुमा जाँदै गर्दाखेरि ब्याट्री बेचेको चाहिँ देखेको थिएँ है, चोकमा विज्ञापन राखेर ब्याट्री बेचेको देखेको थिएँ, त्यो कतै सङ्केत हो कि भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो प्रधानमन्त्रीले जति कुराहरू उहाँले भाषणमा बोल्नुहुन्छ नि, जनताहरूले त मक्ख परेर सुन्ने कुनै दिन थियो, आजभोलि उहाँको स्पिचहरू भाषणहरू पनि बहिष्कार हुन थालेका छन् होइन,
साँच्चै भन्दाखेरि हामी कहाँ के छ भने फिलोसफी पढाइन्छ। तपाईँ के देखिन्छ भने सबैले अरू देशको नेताहरूले आफ्नो देशलाई स्थापित गरेर बनाउनु भयो, जुन फिलोसफीले आफ्नो देश बनाउनु भयो, जस्तै मार्क्सले, लेनिनले, स्टालिनले आफ्नो देश बनाउनु भयो, तर हामी पनि नेपालमा के गरियो भने त्यसलाई पढाइयो मात्रै, त त्यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन गरिएन। यहीँ पनि बीपीका सपना साकार पार्छु भनेर काङ्ग्रेसहरूले बोल्दै गर्नुहुन्छ, तर बीपीको सपना के थियो भन्ने कुरा त कार्यान्वयनमा अहिलेसम्म आएको त देखेनौँ नि हामीले।
सैद्धान्तिक रूपमा मात्रै।
त्यसैले अब यो फिलोसोफी मात्रै पढाएर हामीलाई राजनीतिक दलहरूका नेताहरूले छोडे, शासकहरूले छोडे, त्यसैले गर्दा यो फिलोसफीले अब हाम्रो पेट भरिँदैन भनेर जनताहरूले विश्वास गर्न छोडेका हुन्।
प्रधानमन्त्रीको क्षमता या फेरि उहाँको बोली केले असर पार्यो?
क्षमता त उहाँको अद्भुत क्षमता हो। किन क्षमता हुन्थेन भने तपाईँ हामीले अहिले भर्खरै मिडियामा सुन्यौँ, पोखरा विमानस्थलको 12 अरबको चाहिँ 25 अरब बनाइयो हैन, गौतम बुद्धको आउनै बाँकी छ। अझ मैले यो हिजो आउनुभन्दा अगाडि 5 महिना अगाडि फेसबुकमा लेखिसकेको थिएँ, पोखराको विमानस्थल 2 फिट मात्रै अग्लो बनाइदिएको भए अन्तर्राष्ट्रिय विमानस्थल सजिलै त्यहाँबाट भर्न सक्थ्यो, जुन डाँडा काटियो त्यो डाँडा काट्नु पर्थेन। अझै अर्को गम्भीर कुरा के छ भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जहाँ बनेको छ नि त्यो अहिले बनेको ठाउँबाट 2 किलोमिटर मात्रै नेपालतिर सारिदिएको भए भारतबाट उडान अनुमति लिनुपर्ने थिएन। यसमा कहाँनिरको ठुलो चलखेल छ तपाईँहरू आफै बुझ्नुहोस्, पत्ता लगाउनुहोस्।
10 भाइ मध्येका एक भाइ चाहिँ अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको त्यो भ्रष्टाचारको प्रकरणमा चाहिँ जोडिनु भएको छ, योगेश भट्टराई।
अब हामीले प्रमाण बिना त बोल्न मिलेन, तर योगेश भट्टराईको विषयमा
उहाँको पालोमा चाहिँ त्यो लेनदेन बढी भएको।
म योगेश भट्टराईको विषयमा यति मात्रै भन्न सक्छु, उहाँ यहाँ पर्यटन तथा संस्कृति मन्त्री हुँदै गर्दा म दक्षिण कोरियामा थिएँ। मैले मेरै पार्टीको उहाँ त्यो समयमा पार्टी फुटेको थिएन। म नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीको जनवर्गीय सङ्गठन एउटा भातृ सङ्गठन प्रवासमा म एउटा सदस्य पनि थिएँ र व्यक्तिगत रूपमा पनि मैले उहाँलाई चिन्दछु फेरि। र मैले उहाँलाई के भने भने कोरियाबाट नेपाल आउने श्रमिकहरू धेरै ठगिए, भारतको दिल्लीबाट अपडाउन गर्दाखेरि $500 लाग्छ, तर नेपालबाट $1200 कोरियन एयरलाइन्स लिइरहेको छ र कोभिडको समयमा $2200 पुर्याइयो, श्रमिक धेरै मारमा परे। त्यसैले गर्दा नयाँ एयरलाइन्सले कोसिस गरेको छ, जुन आसिया एयरलाइन्स छ त्यसलाई उडान दिनुहोस्, उसले $1000 भित्र ल्याउँछु भनेको छ भन्दा मैले सक्दिनँ भन्नुभयो। त्यति भनिसकेपछि तपाईँलाई छ्यापछ्याप्ती फेसबुकका पोस्टहरूमा रिप भनेर लेखेछन् भनेर मैले पठाउँदा तपाईँले पनि त्यो हेरेर पढेर मजा लिनुहोस् भन्नुभयो योगेश भट्टराईले। जसले अनुमति लिन खोजिरहेको थियो ती व्यवसायीले मसँग के भन्नुभयो भने हामीले घुस खुवाउन नसकेको कारणले हामीले अनुमति पाएनौँ भन्नुभयो। र मैले आज नामै भन्नुपर्ने हुन्छ, शशि श्रेष्ठ एउटा कुनै समितिको सभापति हुनुहुन्थ्यो, उहाँलाई अनुरोध गरेर मैले त्यसपछि उहाँ मार्फत यी कुराहरू अगाडि बढिसकेपछि आसियाना एयरलाइन्स पहिलो पटक दक्षिण कोरियाबाट नेपालमा उडान गर्यो। त्यसमा पनि PCR report छैन भनेर 5 घन्टा हामीलाई एयरपोर्टमा बिना कारण थुनियो, प्रहरी लगाएर आर्मी सेना लगाएर थुनियो हामीलाई त्यतिखेर। त्यसैले योगेश भट्टराई चोखो हुनुहुन्छ भनेर हामी भन्न सक्दैनौँ।
10 भाइ मध्येका मान्छेहरूको त्यो पीडा तपाईँले पोख्नु भएको त होइन?
मैले त यथार्थ कुरा गरेको, किन पीडा पोख्छु र? तपाईँलाई आज पनि कान्तिपुरको न्युजमा आएको थियो, कोरियामा बसेका धेरै साथीहरूलाई सोध्नुभयो भने तपाईँहरूलाई थाहा हुन्छ, यो त सत्य कुरा हो, म असत्य कहिले पनि बोल्दिनँ।
अब जस्तो 10 भाइ भन्दाखेरि यो नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादी बन्ने कारण हो होइन, नत्र बन्थेन।
हजुर, त्यसरी नभनौँ,
त्यो पीडा हो कि भन्न खोजेको,
होइन, मैले कहिले पनि कसैको पनि पीडामा मैले बोल्दिनँ। मैले जे बोलेँ प्लेन आएन भने भन्नुहोस्। पहिलोपटक एसियाना एयरलाइन्स नेपालमा उडान भरेको त्यही एकपटक मात्रै हो, त्यसपछि उडान अनुमति दिइएन फेरि।
मतलब
त्यसैले सत्य कुरा त मेरो कुण्ठा होइन होला नि त।
पैसा खुवाउन सक्नु भएन होइन त्यो।
होइन, एसियाना एयरलाइन्सले मेरो होइन त्यो, फेरि त्यो के गर्नु मलाई थाहा छैन, म एउटा यात्रु मात्रै हो, मैले पहल गरिदिएको, म नेपाल आउनु पर्ने थियो, म $2200 तिरेर नेपाल आउँदिनँ भनेर बसेको हो।
जस्तो अहिले शिक्षा मन्त्री हुनुभएको छ होइन, जो चाहिँ ज्ञानेन्द्र बहादुर शाहीलाई चाहिँ जुम्लामा हा हु गरेर आएको जस्तो होइन भन्ने तरिकाले उहाँले जो थर्काउनु भएको थियो त्यो कुराले साह्रै होइन उहाँको नेपालीहरूको ध्यान खिच्यो, उहाँलाई चिन्यो भनौँ न। हुन त उहाँ पहिल्यैदेखिबाट ठुल्ठुला पोस्टहरूमा हुनुहुन्छ, 10 भाइ मध्येकै एक भाइ हुनुहुन्छ उहाँ
योगेश भट्टराई कुरा गर्नुभयो, कसको कुरा गर्नुभयो?
शिक्षा मन्त्रीको रघुजी पन्त।
अहिले राजीनामा दिएको शिक्षा मन्त्री? ए, अब यस्तो छ, रघुजी पन्त पनि पहिला पार्टी फुटाएरै केपी ओलीसँग चित्त नबुझेर केपी ओलीका असंवैधानिक कदमको विरुद्ध उहाँ पनि हुनुहुन्थ्यो। पछि कुन चिजले काम गर्यो मलाई थाहा छैन, म अब त्यो कुरा उहाँलाई नै सोध्नुहोस्।
10 भाइ मध्ये गएको मध्येको सबैको करियर लगभग लगभग सुनसान जस्तै छ होइन।
हो
उहाँ चाहिँ केही समय अगाडि त केपी ओलीको एकदम खरो विरोधी पनि हुनुहुन्थ्यो, पछि एक्कासी समर्थन यस्तो गर्न लाग्नुभयो कि अहिले शिक्षा मन्त्री पड्काउनु भयो होइन।
हो, अब यस्तो छ, केपी ओलीले कतिखेर के गर्नुहुन्छ कसैलाई पनि थाहा छैन होइन। उहाँ एउटा मृगौलाको प्रत्यारोपण गरेको एउटा व्यक्ति हो, पेसेन्ट हो।
प्यासेन्ट हुनुहुन्छ।
त्यसैले गर्दा त्यसमा मैले सुन्छु कति सत्य छ मलाई थाहा छैन। हाई डोज औषधिहरू दिइन्छ अरे, त्यो औषधिको कतै त्यहाँ त शरीर बनेको त केमिकलले नै हो, कुन केमिकलले कतिखेर काम गर्यो त्यो कुराले कुनै पनि क्षणकमा केही पनि हुनसक्छ भन्ने कुरा हो। त्यसैले उहाँले जहिले पनि प्राय उहाँको भाषणहरूमा सुन्नुहोस्, कति पर्सेन्ट हामीले लिन सक्छौँ, सत्य कति पर्सेन्ट हुन्छ भनेर त्यसरी हामीले मूल्याङ्कन गर्ने हो। केपी ओलीले जहाँ भाषण गर्नुहुन्छ त्यहाँ कति पर्सेन्ट लिने त? उहाँले एउटा टुक्का गर्नुहुन्छ, ठट्यौली गर्नुहुन्छ, तर सत्य कुरा समात्ने कति पर्सेन्ट छ तपाईँहरूले छानबिन गर्नुहोस्, त्यहीँ थाहा हुन्छ। त्यसैले केपी ओली कति सत्य बोल्नुहुन्छ भनेर।
अब जस्तो कुनै पद दिएर 10 भाइ जो आफ्नो विरोधमा लागेका थिए उनीहरूलाई पद दिएर बदनाम गराउने शैली हो प्रधानमन्त्रीको भन्छन् कि, जस्तो योगेश भट्टराई त बदनाम हुनुभयो होइन, अस्ति भर्खरै टोयलेटमा थुनिएर आफ्नो ज्यान जोगाउनु भयो भन्ने समाचारहरू आए। अब रघुजी पन्तको पनि अवस्था त्यस्तै हुने त होइन,
हुनसक्छ उहाँले त केपी ओलीले त्यो गोबन सर्पले हेरेर डसे जस्तो कुना पालो पर्खेर डस्नुहुन्छ भन्ने चाहिँ मैले पनि सुनेको हो। उहाँले आफ्ना प्रतिद्वन्द्वी बिचमा कुनै पनि कालान्तरको उहाँको समयमा कुनै बेलामा उहाँलाई अप्ठ्यारो पारेको छ भने उहाँले छोड्नुहुन्न भन्ने चाहिँ मैले अहिलेसम्म मेरो अध्ययनमा चाहिँ देखिएको छ।
त्यतिसम्म छ होइन,
मलाई त्यस्तो लाग्छ।
त्यो भित्री ज्ञानसम्म तपाईँहरू।
हो, मलाई त्यस्तो लाग्छ।
जस्तो अब कम्युनिस्टहरू अथवा वामपन्थीहरू एक हुने कुराहरू आइरहेको छ, तपाईँहरूको कुरा सुन्दाखेरि त वामपन्थी एकता सम्भव छैन जस्तो लाग्छ हो?
अब यसरी हेर्नुभयो भने अहिलेको केपी ओलीको तौर तरिकाले वामपन्थी एक हुने सम्भावना छैन, तर राज्य एकदम तहस नहस अवस्थामा छ, युवा पलायन भइरहेको अवस्था छ, उत्पादन नेपालमा छैन, बाहिरबाट ल्याएर खानुपर्ने अवस्था छ। एक दिन पनि नाका बन्द गरिदियो भने हामीले ठुलो मूल्य चुकाउनु पर्ने अवस्था छ। त्यसैले गर्दाखेरि राजनीतिक एकदम अस्थिर छ। नेताहरू, शासकवर्ग जो सत्ता चलाउनु भएको छ उहाँहरू संवेदनशील हुनुहुन्न, उहाँहरूले गफ चाहिँ ठुलो गर्नुहुन्छ। मैले अघि पनि भने, मार्क्सले यति ठुलो विकास गर्नुभयो, लेनिनले यति ठुलो विकास गर्नुभयो, होइन, स्टालिनले यति ठुलो विकास गर्नुभयो भनेर कार्यकर्ताहरूलाई पढाउनुहुन्छ। बीपीका सपना यस्ता थिए भनेर कार्यकर्तालाई सपना बाँड्नुहुन्छ, तर ती सपनाले अब काम गर्दैनन्। अब उहाँहरू सुध्रिनु पर्ने हुन्छ। सुध्रिनु भएन भने उहाँहरू आफै विस्थापित हुनुहुन्छ। हामीले ठाउँ ठाउँमा देखेकै छौँ, कहीँ कार्यकर्ताहरू रिसाएर कहीँ चप्पल छोड्नु भएको छ, कहीँ गालामा झापड हान्नुभएको छ। ती दिनहरू अब छ्यापछ्यापै नआउलान् भन्न सकिँदैन। कहीँ टोयलेटमा पनि थुन्नु भएको छ। तपाईँ हामीले देखिहाल्यौँ, योगेश भट्टराईलाई पूर्वतिर कहाँ टोयलेटमा 1-1.5 घन्टा थुनियो भन्ने हामीले समाचारमा सुन्न पायौँ। त्यो त एकदम सामान्य कुरा हो, तर यीभन्दा जटिल कुराहरू आउन सक्छन् यदि नेताहरू सुध्रिनु भएन भने, यदि नेताहरूले राष्ट्रको बजेट कृषि क्षेत्रमा, उत्पादनशील क्षेत्रमा लगाउनु भएन भने।
अब जस्तो राजनीतिक व्यवस्था, यो व्यवस्था नै खतरामा छ भन्दै गर्दाखेरि कम्युनिस्टहरू एक भएनन् भने व्यवस्था परिवर्तन हुन्छ भन्ने सम्मको धारणाहरू अब सार्वजनिक हुन थालिसकेका छन् होइन।
अब
कम्युनिस्टहरू एक हुने कि व्यवस्था परिवर्तन हुने, के लाग्छ तपाईँलाई चाहिँ?
व्यवस्था परिवर्तनको त अब के छ भन्नुहुन्छ भने व्यवस्था तपाईँले कतातिर इङ्गित गर्नुभयो मलाई थाहा छैन। व्यवस्था भनेको राजतन्त्र र लोकतन्त्रतिर मैले आफूले बुझ्दाखेरि त्यसरी बुझेँ। राजतन्त्रको त कुनै सम्भावनै छैन। किन छैन भने राजा त छँदै छैनन्। राजा वीरेन्द्रसम्म थियो, त्यसपछि दिपेन्द्र त मृत अवस्थामा गएर घोषणा गरेको भन्ने हामीले बाहिरबाट त्यसरी सुन्यौँ। ज्ञानेन्द्र चाहिँ उहाँको दाजुभाइ र इष्टमित्र परेकोले, नाता परेकोले उहाँले अबोताले सम्हाल्नु भएको हो, नत्र राजाको कार्यकाल त सकिएको। त राजा हुँदै गर्दा पनि, राजा वीरेन्द्र हुँदै गर्दा पनि हामीले त्यो क्षणमा सम्झौँ त ज्ञानेन्द्रको व्यवसाय के थियो र उहाँ अहिले यति धनी कसरी हुनुभयो, होइन? हामीले नेपालगञ्ज र कोहलपुरको बिचमा रहेको उद्योग पनि ज्ञानेन्द्रकै हो भन्ने हामीले थाहा पाएको थियौँ नि त। लक्ष्मी टर्पन्टाइन कि के भन्ने एउटा थियो। त्यसै गरी उहाँ एउटा व्यवसायी हो, उहाँ राजा होइन। उहाँ यदि राजा हो भने यत्रो वर्षसम्म त्यतिखेर संयोगले संयोगले राजा बनेको व्यक्ति, सम्पत्ति पनि थियो उहाँसँग, अझै राजा बन्ने चाहना र जनताको प्रेम गरोस्, जनता मप्रति आकर्षण होस् भन्ने चाहेको भए कुनै पनि प्रदेश, कुनै पनि क्षेत्र समेटेर उहाँले दुई चारवटा जिल्ला, 20-30वटा जिल्ला अथवा दुई चारवटा प्रदेशलाई उहाँले कृषिमा हराभरा बनाइदिनु पर्ने थियो। के उहाँले सक्नुहुन्थेन र? उहाँले सारा नेपालीले चिन्थ्यो नि त। यदि उहाँले साँच्चै नै राष्ट्रप्रति माया गरेको भए उहाँले कृषि क्षेत्रलाई अगाडि बढाउन सक्नुहुन्थ्यो, कृषिमा यो राज्यलाई आत्मनिर्भर गराउन सक्नुहुन्थ्यो, अनि देशले त जनताले आफै माग्थ्यो त राजा हो भन्थ्यो नि।
अहिले मागिरहेको छन् त्यो चाहिँ तपाईँलाई
त्यो त हिजो पनि मागेको थियो नहर्दा पनि, आज पनि त्यही जमात हो। बाटोमा सुन्दै गर्दा हामीले अन्तर्वार्ता सुन्यौँ नि, मलाई त दुर्गेश थापा आए पनि केही छैन, म त आन्दोलनमा राजनीतिक दलका नेताहरूले गलत गरेको पीडाले म आएको भनेर त धेरै आम जनताले भनेको सुनियो नि। त्यसैले राजा ज्ञानेन्द्रलाई चाहेका होइनन्।
नेताहरू सुध्रिने सम्भावना चाहिँ छ कि छैन अहिले?
अहिलेका नेताहरूको कारणले गर्दाखेरि यो वितृष्णा फैलिएको। नेता सुध्रिनु पर्छ। अब सम्भावना हुने नहुने उहाँहरूको कुरा हो। मैले अघि पनि भने अब जनता कडाभन्दा कडा कारवाहीमा उत्रिनेवाला छन्। यही व्यवस्था ठिक छ, तर व्यवस्थाभित्रका नेताहरू पात्रहरू सुध्रिनुपर्छ। सुध्रेन भने आफै पत्ता साफ भएर जाने अवस्था छ।
योगेश भट्टराईको अघि एउटा स्ट्याटस तपाईँले जो देखाए भन्नुभयो रिप्लाई होइन, उहाँको त्यो सुध्रिने शैली थियो त? सबै नेताको शैली त त्यस्तै छ होइन।
होइन, उहाँहरूमा अहम छ। के छ भने साँझ र बिहान आफ्ना दुई चारजना कार्यकर्ताभित्रको कुरा सुन्नुहुन्छ, मिडिया पत्याउँदै पत्याउन हेर्नुहुन्न। त्यसैले गर्दा उहाँहरू सुध्रिने सम्भावना चाहिँ मैले देख्दिनँ। सुध्रिनु भएको भए गालामा दुई चार थप्पड जनताले सार्वजनिक कार्यक्रममा हाने चप्पल उठाए, एउटा त्यो त सङ्केत हो नि त, त्यतिखेरदेखि नै सुध्रिनु पर्थ्यो नि। राज्यको मेरुदण्ड तपाईँको नारायणघाटदेखि पोखरा के अरे बुटवलसम्म जाने सडक 10-10 वर्षसम्म यस्तो अस्तव्यस्त अवस्था पारेर छोड्नुहुन्छ त? राज्यको खर्च प्लेनै नहुने ठाउँको हवाईजहाज के अरे तपाईँको विमानस्थल बनाएर हुन्छ त? नयाँ प्लेन किनेर ल्याएको छ, तपाईँको ग्राउन्डेड भएर किन्दा किन्दै त्यो जहाज बसेको छ, अनि खोइ त कारवाही? यदि गलत गरेको भए त कारवाही गर्नुपर्ने थियो नि, होइन भने ग्राउन्डेड भएको सही रहेछ, मैले ग्राउन्डेड गर्नै ल्याएको भनेर कमिसन खाएकै भरमा त्यो चिज सही भएको होला नि त। जुन कम्पनीले, अमेरिकन कम्पनीले नेपाललाई जहाज दिँदा तिमीले नेपाललाई जहाज दिँदा घुस खायौ भनेर अमेरिकाले कारवाही गरिरहेछ, तर घुस खुवाएर ल्याएको नेपालीले कारवाही गर्दैन भने चाहिँ कसरी बुझ्न सकिन्छ त?
एउटा अलिकति फरक प्रश्न गरेँ, अहिले हामीले जति आलोचना गऱ्यौँ नि, यो आलोचनाहरूको विषयलाई साइड लगाएर तपाईँ नेपाल रिटर्नी एसोसिएसनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ होइन, यो संस्थाले यी सबै कुराहरूलाई सम्बोधन गर्न सक्छ?
हामीले अब यो छ तपाईँको अहिले भद्रगोल अवस्था छ होइन, एउटा नाङ्लोमा गहुँ, चामल, धान, तिल, मकै धेरै कुराहरू छन्, तर त्यसलाई पहिला केबाट केलाउने, चामलबाट मात्रै निकाल्ने हो कि गहुँबाट मात्रै निकाल्ने, त्यो विकासलाई हामीले त्यो ढङ्गले सोच्नुपर्ने अवस्था छ। त्यसैले अहिले हामीले सबभन्दा पहिला आत्मनिर्भर हुनुको लागि कृषिबाटै हुनुपर्छ। खाद्यान्नमा एटलिस्ट आत्मनिर्भर भइयो भने हामीलाई विदेशीले आँखा लगाउन सक्दैनन्, विदेशीको इसारामा हामी चल्नुपर्ने अवस्था रहँदैन। नाकाबन्दी गरिदिए पनि त हामीलाई के फरक पर्छ र, पेट त भरेकै हुन्छ नि। त्यसैले गर्दा नेपाल रिटर्नी एसोसिएसनले पहिला कृषि क्षेत्रलाई प्रमोट गर्न पर्यो। कृषि क्षेत्रमा प्रमोट गर्ने बित्तिकै रोजगार त्यही उत्पादन रोजगार सिर्जना हुन्छ, त्यही रोजगार हुने बित्तिकै विदेश पलायनबाट रोकिन्छ। र त्यसको लागि के गर्ने त? त्यसको लागि जसरी अहिले राज्यले बजेट अन्धाधुन्द खर्चिएको छ, अबका 3-4 वर्षमा 3-4 वर्षका बजेट सम्पूर्ण बजेट कृषि र स्वास्थ्य शिक्षामा लगाइदिए हुन्छ, अन्यत्र कहीँ पनि नलगाए हुन्छ। किनभने बाटो तपाईँको 2 वर्ष नबने पनि केही फरक पर्दो रहन्छ। किनभने हामीले हेऱ्यौँ नि, बुटोलदेखि नारायणघाट सडक दशौँ वर्ष भत्किँदा त केही भएन भने अब 3 वर्ष 4 वर्ष त्यत्तिकै रहँदा पनि केही पनि फरक पर्दैन। त्यसैले त्यो बजेट लगेर कृषि भूमि व्यवस्थापनमा लगाउने। यो कृषि भूमि व्यवस्थापनको लागि पहिला जग्गालाई तपाईँको डिजिटलाइज गर्ने, डिजिटलाइज गरिसकेपछि त्यसपछि अब जग्गालाई चक्लाबन्दी गर्ने, त्यो चक्लाबन्दी आधुनिक यन्त्रले काम गर्न सक्ने गरी चक्लाबन्दी गर्ने। यसरी डिजिटलाइज गरेर चक्लाबन्दी गरिसकेपछि मेरो जग्गा कहाँ पर्यो भनेर आज हामीले जस्तो सिंहदरबारको एड्रेस यहाँ गुगलमा राख्यो भने देख्न सकिन्छ नि। आज अब त्यो भौतिक रूपमा भएको सिंहदरबारलाई भत्काएर अन्त सारे तापनि त्यो ठेगाना नहटाइन्जेल त हामीले सिंहदरबार त्यहीँ हेर्न सक्छौँ नि। त्यसै गरी हामीले जग्गालाई डिजिटलाइज गर्ने हो भने जग्गाको आली भत्काइए तापनि त्यो जग्गा हामी कहाँ हो भनेर त्यो जग्गा हेर्न सक्छौँ। त्यसले हामीलाई के के बेनिफिट हुन्छ भने जग्गाको त्यहाँको अवस्था अनलाइनमा बस्छ, त्यहाँको मूल्य अनलाइनमा बस्छ। यसरी किनबेच गर्दाखेरि पनि ट्रान्सपरेन्ट हुन्छ र राज्यले सही ढङ्गमा तपाईँको राजस्व उठाउन सक्दछ। जसरी अहिले तपाईँको भ्रष्टाचार गरेको पैसाले, घुस खाएको पैसाले, कालो धनले जग्गामा आफ्नो अनुकूल राजस्व राखेर जग्गा किनबेच जुन भइरहेको छ, यो परिपाटीको अन्त्य हुन्छ र राज्यलाई तपाईँको यो ऊ पनि के भन्छ त्यसलाई कर पनि सही ढङ्गले सङ्कलन हुन्छ।
यो डिजिटलाइज गर्दाखेरि कृषिलाई
एउटा त्यो भयो, अर्को यतापट्टि चक्लाबन्दी हुन्छ। यसरी अब के हुन्छ भने यो भूमि कृषि योग्य भूमि तयार हुन्छ। यसरी तयार भइसकेपछि तपाईँको भूमि मान्नुहोस् तपाईँ यहाँबाट अमेरिका बस्नुभयो, युरोप बस्नुभयो, तपाईँको यहाँ 10 बिघा जग्गा छ, तर तपाईँले आज कसैलाई जग्गा दिनुभएको छ काम गर्नुको लागि, तर त्यो जग्गामा उत्पादन भएको छैन। उस्तै परी त्यो जग्गा कसैले डुप्लिकेट पूर्जा बनाएर बेचिदिएको अवस्था छ, अथवा तपाईँलाई वार्षिक रूपमा जुन भाडा पाउनुपर्ने हो तपाईँले भाडा पाउनुभएको छैन। यो अवस्थाको अन्त्य गर्नको लागि भूमि ब्याङ्क अथवा भूमि विकास प्राधिकरणको सिर्जना गर्ने र जो जसले आफ्नो जग्गालाई आफूले जोतखन गर्नुहुन्न उहाँले त्यो जग्गा भूमि ब्याङ्कमा राख्न सक्नुहुन्छ। म मेरो जग्गा यति वर्षको लागि भूमि ब्याङ्कमा लिजमा दिन तयार छु भनेर। त्यसै गरी अर्को व्यक्ति आउँछ त्यहाँ, मलाई यति जग्गा चाहियो भनेर त्यहाँबाट लिजमा भूमि ब्याङ्कबाट लिन्छ। यसरी गर्दा पनि व्यक्तिले सकेन भने हामीले नेपालमा रहेका अनुशासित रहेका सङ्गठनहरूलाई हामीले त्यहाँ उपयोग गर्न सक्छौँ, जस्तो प्रहरी, सेना, एपिएफ यीमध्ये अथवा अर्को इन्टिटी सिर्जना गरेर सेनालाई अथवा प्रहरीलाई तपाईँको व्यवस्थापन गर्न दिने, कृषि व्यवस्थापन गर्ने दिने। यदि हामीले मान्नुहोस् एपिएफलाई दियौँ अरे, त्यो अवस्थामा के हुन्छ भने एपिएफलाई जनशक्ति पुग्दैन, कृषिमा काम गर्ने त जनशक्ति चाहियो नि, जनशक्ति नपुग्ने बित्तिकै उसले के गर्छ त त्यहाँ रोजगार सिर्जना गर्छ, भ्याकेन्सी अनाउन्स गर्छ र बेरोजगार भएका युवाहरू त्यहीँ अब रोजगार हुन्छन्। र उसले एपिएफले के गर्छ, चक्रीय प्रणालीमा जहाँ ड्युटी गर्नुपर्छ ड्युटी गर्ने भए र बचेका अथवा ड्युटी गर्ने बाहेकका त्यहाँ पनि कृषिमा पनि ड्युटी गर्ने भए। यसरी चक्रीय प्रणालीमा कृषिमा समेत लगाइन्छ। यसरी गर्दाखेरि के हुन्छ भने यता एकातिर रोजगार पनि सिर्जना हुन्छ, अर्कोतिर उत्पादन पनि बढ्छ र त्यो उत्पादनलाई स्वदेश तथा यो उत्पादनलाई स्वदेश तथा विदेशसम्म मेड इन नेपाल भनेर हाम्रा उत्पादन बाहिर जान्छ र विदेशबाट त्यो बिक्री गरिसकेपछि फेरि त्यहाँबाट रेमिटेन्स आउँछ।
यसले कति युवाहरूलाई
यसरी रेमिटेन्स वैदेशिक मुद्राको सञ्चय समेत बढ्छ र हाम्रा सबै नेपालीहरू, सबै युवाहरू स्वरोजगार हुन सक्छन्।
सबैलाई रोजगार दिन सक्ने यो व्यवस्थाले धान्ला त यो कृषि मात्रैले?
हो, तपाईँले सही कुरा उठाउनु भयो। कृषिसँग कृषि मात्रै तपाईँ खनजोत गरेर आलु, तरकारी र धान गहुँ उत्पादन गर्ने मात्रै होइन नि, त्यसमा कृषिसँग जोडिएका अरू चिजहरू फेरि उद्योगहरू सञ्चालन हुन्छ। कृषि मल उद्योग सञ्चालन हुन्छ, कृषि सामग्री उद्योग सञ्चालन हुन्छ, कृषिसँग रिलेटेड अरू के छ प्रशोधनका कुराहरू छन्, यस्ता उद्योगहरू पनि हुन्छन्। त्यसैले गर्दाखेरि हामी पहिलो मूल आधार कृषि हो, उत्पादन भयो, त्यो उत्पादन सँगसँगै अब तपाईँको त्यसलाई चाहिने सेरोफेरोका उद्योगहरू के के छन्, अब उद्योग धन्दाहरू पनि सुरु हुँदै गर्छ। र
युवाहरू नि बेरोजगारी भन्दा पनि यो विधिको शासन देखेर हुक्क निरन्न भएर देश छोड्दैछन् भन्ने छ। यो विधिको शासनको विषयमा तपाईँको यो नेपाल रिटर्नी एसोसिएसनको के छ भूमिका?
सबैभन्दा पहिला त कृषिमा आत्मनिर्भर हुने बित्तिकै धेरै त्यहाँ व्यस्त हुने भए। मान्छे व्यस्त हुने बित्तिकै उसको दिमागमा अरू कुराहरू आउँदैन। त्यसैले गर्दा अब मान्छेले के हुन्छ त आशाका किरणहरू त्यहाँ देख्न थाल्छन् युवाहरूले। त्यसपछि यो शासन त कसमाथि चलाउने, तिनै युवाहरूमाथि होइन। अब अहिलेका जमात त उमेरको क्रमले भोलि बिहान विस्थापित, आफै विस्थापित पनि हुँदै जाने अवस्था रहन्छ नि त। अनि त्यसपछि शासन सत्तामा आउने को हो त? तिनै युवाभित्रका असल युवाहरू पनि आउने हो नि शासनमा, होइन र?
स्वरोजगार युवाहरू है।
हो, त्यसैले गर्दा यो बाटोबाट हामी जान सक्यौँ भने हामी गन्तव्यमा पुग्न सक्छौँ भन्ने हाम्रो नेपाल रिटर्नी एसोसिएसनको धारणा छ, उद्देश्य छ। र सँगसँगै तपाईँलाई आज म यहीँबाट तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने हाम्रो नेपाल रिटर्नी एसोसिएसनले हरेक नेपालका सरकारी कार्यालयहरूमा हाम्रा प्रतिनिधि खटाइएका छन्। जुन सरकारी कार्यालयहरूमा भ्रष्टाचारको कारणले गर्दा पैसा नखुवाइकन ढिलासुस्ती हुने कारणले गर्दाखेरि अप्ठ्यारो जनता, आम जनतामा अप्ठ्यारो परेको छ, त्यसको सहजीकरण गर्नलाई हाम्रा नेपाल रिटर्नी एसोसिएसन समाजवादीका हरेक सरकारी कार्यालयमा प्रतिनिधिहरू खटिनु भएको छ। उहाँहरू एकदम गोप्य रूपमा, सिभिल रूपमा खटिनु भएको छ। सबै सचेत हुनुलाई र जनता, आम जनताहरूलाई सरल ढङ्गबाट, सही ढङ्गबाट काम गर्नको लागि म आग्रह पनि गर्छु र राज्यलाई राज्यको ढुकुटी सही ढङ्गले खर्च गर्नुहोस् भनेर पनि म यहीँबाट आह्वान गर्छु। हस्, धन्यवाद।
समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि, तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद।